वेल गाइस, यहाँ भने चाहिँ हुँदैछ हाम्रो गिफ्टको अनबक्सिङ, जो चाहिँ मैले पाएको थिएँ भाइटिकामा है। योपालि धेरैजनाको हातबाट टिका लाउनु पाएँ, तर पनि अब गिफ्ट अनबक्सिङ गर्दैछु भाइ त्यही कि। र फर्स्टमा हाम्रो बहिनीले गाइस, बहिनीले दिएको गिफ्ट चाहिँ यस्तो छ है त। बहिनीले दिएको गिफ्ट अस्ति पनि देखाएको थिएँ मैले रिल्समा है, यस्तो छ। र आज भने गाइस यतै मासु छ, यतै मासु छ, त्यो त्यहीँ मासु पकाइरहेको छ त। सो गाइस हामी चाहिँ घर जान लागि रेडी हुँदैछौँ। महला भन्ने आएर चाहिँ फेरि त्यो फुलेमाकोमा आएको थियौँ है। अब चाहिँ जाँदैछौँ हामी घरतर्फ। बाहिर रेडी भइस, let's go. यता देखाएन, ए यता हेर्न, यता हेर्न, यता हेर्न, ह्यान्डसम भइरहेको जस्तो नि त। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। र फिलहाल भने छु म राङ्केमा है, राबोङदेखि लगभग 5 किलोमिटर वल्लोपट्टि। र भने हामी जान्छौँ तार्कुङ हुँदै, सिङताम हुँदै, रम्फू निस्किँदै, रोर्थाङ निस्किँदै, रिङम निस्किँदै हाम्रो रङली घरतर्फ है त। र मेरो गाउँको नाम हो टाङ्गे लाखा। जाउँ भाइ, एउटा बोकिराखेँ ल, बेस पर्दैन बरु, भेस्ट त मेरोमा छ कि उता। आज गाइस भाइ पनि लाँदैछु मैले भने, भेस पर्दैन भाइ, भेस जति छ उता जुन पाइले त्यो लगाउन भयो नि। र त्यो अब भने हामी लाग्छौँ, बाटोमा के कस्तो हुन्छ देखाउँछु, या त म डाइरेक्ट घर पुगेर मात्रै भ्लग गर्छु ल है। तिहारको फुलहरू सबै। बाई बाई अक्षता, बाई। किन रुखो रुन्छ अन्त फेरि? रुन त भएन नि त।
आजदेखि एक्लै गएछ बेलुका काम गयो अब बिचरा।
मन रुनु आँट्यो फेरि हो, हेर मम्मी हिँड्यो कि हिँडेन? ल जाउँ। र फिलहाल भने चाहिँ गाइस दाजु बहिनी छौँ गाडीमा, र हाम्रो सुजल ब्रो पनि जाँदैछ है हामीसँग। र सुजल ब्रो छ पर बाइकमा है, आउँदैछ पछि पछि। र त्यो हामी सिङताम पुग्न लागिरहेको छौँ। सिङताम लगभग अहिले चाहिँ तार्कुमा छौँ, र सिङताम लगभग हाम्रो कति छ भन्दाखेरि लगभग 14-15 किलोमिटर होला सायद है। कति फुल फुलिरहेको छ देख्न सक्नुहुन्छ हजुरले है। क्या सबैले आनन्दले बिस्तारै बिस्तारै गइरहेछौँ है। अहिले भने चाहिँ पिक सिजन छ गाइस टुरिस्टको, त्यसै कारण चाहिँ एकदम टुरिस्टको गाडीहरू एकदम हलचल भइरहेको छ। र त्यही हो, अब भने गएर अलिकति तेल हाल्नुपर्नेछ, फिलअप गर्नुपर्नेछ, त्यहाँदेखि चाहिँ हामी लाग्छौँ घरतर्फ।
मिडल
मिडल तारको यो टिट टिट ए छैन रहेछ गाडी आएको, मुखबाट बोलाइदिने। र त्यो गाइस बाटोमा के छ देखाउँछु हजुरलाई, मेबी देखाउनु पाउँछु पाउँदैन याद भएन। सकेसम्म छिटो पुग्नुपर्ने छ है, घरमा चाहिँ अलिक काम छ नि त्यसै कारण। र फिलहाल भने चाहिँ हामी घर जाँदैछौँ, गाडी राखेर बाइक पनि राखेर। यस्तो साह्रो परिरहेको छ, यस्तो भारी छ हो, गिफ्टहरू छ, अनबक्सिङ गर्छु है, हजुरलाई देखाउँछु। मेबी अनबक्सिङ गरेको छुट्टै बनाउँछु होला है, अब गएर भ्याउँदैन, त्यो महत्त्व भइरहेको छ। के कस्तो हालखबर सबैको आफ्नो छ झोलाहरू। आया
मैले बन किनेको छ बन।
वेल गाइस, यहाँ भने चाहिँ हुँदैछ हाम्रो गिफ्टको अनबक्सिङ, जो चाहिँ मैले पाएको थिएँ भाइटिकामा है। योपालि धेरैजनाको हातबाट टिका लाउनु पाएँ, तर पनि अब गिफ्ट अनबक्सिङ गर्दैछु भाइ त्यही कि। र फर्स्टमा हाम्रो बहिनीले गाइस, बहिनीले दिएको गिफ्ट चाहिँ यस्तो छ है त। बहिनीले दिएको गिफ्ट अस्ति पनि देखाएको थिएँ मैले रिल्समा है, यस्तो छ। राख्दै भाइ यो जराको जारा होइन जराकै फेरि यो। र अर्को गिफ्ट चाहिँ हामी यो खोल्न गइरहेको छौँ है। भाइ क्यामेरा हेर्दै गर्दा अलिकति एङ्गल ठिकै छ। सोल क्यामेराम्यान चाहिँ हाम्रो सुजल ब्रो आएको छ नि त हाम्रोमा है, भ्लगमा हेर्न सक्नुहुन्छ हजुरले, यसमा देखाउँछु। र यो गिफ्ट चाहिँ कसले दिएको भन्दाखेरि मलाई हाम्रो भूमिका दिदीले दिनुभएको है निगाङमा है। के छ चेक गरौँ। My God, यो दिनुभएको छ गाइस मलाई भूमिका दिदीले गिफ्टै दिन सक्नुहुन्छ हजुरले। क्या दामी देखिरहेछ। यहाँ चाहिँ अब दियो बाल्नुपर्छ भरेदेखि, म बाबालाई दिन्छु पूजामा राखेर चट्ट पानामा। कस्तो मजाको है, एकदम दामी पनि कस्तो लाग्यो,
राम्रो लाग्यो।
ठिकै छ। र यो गिफ्ट भने चाहिँ मलाई दिएको छ प्रिसिया टियाराले है। यो पनि खोलौँ। के छ होला यसमा, के छ यसमा, के छ? सो वेल यहाँ रहेछ टी सर्ट, जो चाहिँ मलाई हुने रहेछ है। आम्बो हिपहप रहेछ नि त गाइस, दामी रहेछ दामी। के रहेछ यसमा, दामी रहेछ गाइस, देख्न सक्नुहुन्छ हजुरले है। तर मलाई सेतो हुन्छ नि भेस्टहरू जोगाउनु एकदम साह्रो पर्छ है। ए के भन्छ ब्यागी बेगी कस्तो लाग्यो गाइस भनेर मलाई चाहिँ एकदम दामी लाग्यो। यो गिफ्ट चाहिँ फेरि मलाई दिनुभएको हाम्रो बहिनी दिदीले है। बहिनी दिदीकोबाट गिफ्ट फेरि पनि दामी छ गाइस है, देख्न सक्नुहुन्छ हजुरले, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हजुरले कस्तो छ भनेर। वाउ, यो पनि एकदम दामी लाग्यो गाइस मलाई होइन। ठिकै जाडो आउँदैछ योपालि, जाडोमा चाहिँ एकदम तातो हुने पऱ्यो। जस्तो यो गाइस मेरो लास्ट गिफ्ट, यो चाहिँ हामीलाई गङ्गा जमुना बहिनीले दिएको छ है। अब खोल्नु फेरि, अब खोल्ने इच्छा यस्तो हो। आमामामा आहा, So guys, look at this gift. क्या दामी देखिरहेको छ नि, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मलाई गङ्गा जमुना बहिनीले दिएको है।
दामी छ है कटोरा।
यसमा कर्चुमर्ची खान्छु, यसमा भुटेको मासु हो, यसमा म खान्छु दाल पनिर।
दाल पनिर ग्रेभी।
कहाँ गेस्टै दिनु पऱ्यो त, डुङ्गा जस्तै मजाको मजाको डुङ्गा। यसमा कर्चुमर्ची, यसमा मासु हो। सो गाइस, एकदम दामी लाग्यो गिफ्ट मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो भन्नु होला। र अझै पनि फेरि भन्न चाहेँ के भन्दाखेरि कतिपयजनाको मैले हातबाट टिका लाउनु पाइनँ, जस्तै आकाङ्क्षा बहिनी, गौरी दिदी भनौँ है, दिदी नै हुनुहुन्छ खासमा, तर गौरी भन्ने बानी छ, गौरी, प्रतीक्षा, कुसुम भनेर को को लाउँथेँ अझै मैले, जयन्ती पनि लगाइदिनु पऱ्यो है, म कोड लाग्थेँ, जयन्ती, माथि हाम्रो श्रुतिका, स्मृतिका है, अझै धेरैजनाको हातको लाइन, अब नेक्स्ट टाइम लाउनु पर्छ है। र त्यो गाइस यति नै थियो गिफ्ट चाहिँ। लास्ट इयरभन्दा अलिक कम थियो, किनभने लास्ट इयर चाहिँ मैले सबैजना भ्याएको थियो लाउनु लागि, तर योपालि चाहिँ भ्याइनँ कि होइन, यताउता जाँदा आउँदा। र त्यही हो दिवालीको गिफ्ट चाहिँ यस्तो थियो मेरो। बहिनी थियो कि लिफा खोल न लिफा, मैले गिफ्ट अनबक्सिङ गरेँ, बहिनीले लिफा अनबक्सिङ गर्छ भनेको, तर अस्ति अनबक्सिङ भएछ हो।
छैन।
र त्यो गाइस हामी भनेपछि अघि घर आइसकेको छौँ र घर आएपछि हाम्रो बहिनीको फेभरेट काम गाइस घर आएपछि यस्तै हुन्छ हो। र भन्न जाँदैछु खोरतर्फ, हाम्रो पोल्ट्रीको खोरतर्फ है। अरू त के भन्नु गाइस, घरमा आएपछि अब रेगुलर भ्लग आउँछ है। राङ्केमा हुँदा चाहिँ किन भ्लग आएन भन्दाखेरि चाहिँ एकदमै साह्रो परिरहेको थियो नेटवर्कले गर्दा होइन, फेसबुक पेज पनि अपलोड राम्रो गर्न पाइरहेको थिएन। लगभग कति 90 MB को अपलोड गर्नु नै एकदमै बेसी टाइम लागिरहेको थियो नि त, लगभग 2 घन्टा 3 घन्टा लागिरहेको थियो है। सो गाइस कुखुरा एकदम बेच्नको लागि रेडी है। यो चाहिँ अब सकेसम्म छिट्टै बेच्नु पर्ने छ, किन भन्दाखेरि एकदमै ठुल्ठुलो भइसक्यो नि त है। ठुल्ठुलो मतलब अब हुन्छ नि यहाँदेखि सबै ढाकिसक्यो हो, बेसी बाक्लो भइसक्यो नि त। हेर्नु नि ऊ परसम्म छ है। र अर्को मसिनहरू चाहिँ यहाँ छ हो, मलाई बल्ब पनि जलेछ। आज चाहिँ हाम्रो स्पेसल होइन अझ हो किन भन्नु, आज चाहिँ हाम्रो स्पेसल डिनर छ, प्लस स्पेसल गेस्ट आउनु भएको छ।
त्यही त
यता बाबा, यता अजा साधु,
स्पेसल त हामीलाई यस्तो दिएर उता चाहिँ स्पेसल खाए, हामीलाई यस्तो पो
यता चाहिँ पनिर पार्टी, भेज पार्टी। हामी चाहिँ किचनमा मासु खाने पार्टी, तर खाएको छैन, भर्खर पाक्दैछ, टाइम लाग्ने रहेछ हो।
अहिले पाक्दैछ।
पाक्दैछ नि भर्खर, किन यतिखेर?
किन यतिखेर?
अन्त अब साधुहरू दुईजनालाई दिनु पऱ्यो नि, बाबा र तपाईँलाई। त्यो पनि कर लाउँदा लाउँदा मात्रै आउनु भएको होइन अझ? अझ मिठो भयो, मिठो भयो,
एकदम दामी, एक नम्बर।
दामी है।
अलिकति खाइहेर्नु त।
अझले हँसाउँछ फेरि हो। के चाहियो? पनिर हालिदिउँ अझ अलिकति?
ओहो, यो नि डङ्गुर भयो।
खानु है, खान्थ्यो त त्यति खानुपर्छ है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने हाम्रो सब्जी के छ देखाएको छ हजुरलाई। खासमा चाहिँ हाम्रो एकदम स्पेसल छ, पनिर पनि पाकिरहेको छ, के छ इस्कुस पनि पाकिरहेको छ। अब इस्कुसको कुरा नगरौँ होइन, मासु पनि छ र पापड छ है। म देखाएको छु हजुरलाई। मेरो थालमा चाहिँ अब भातभन्दा बेसी सब्जी छ, पापड छ, दाल, यता स्पेसल गेस्टहरू है। र ऊ पर हुनुहुन्छ मम्मी, यता दिदी हुँदैन। के भयो दिदी निकालेको छुइनँ, कहाँ सुजल हाँसेको? यहाँ दिदी हुनुहुँदैन, अजाको छोरी हो। अरू त के देखाउनु, भिडियोमा निस्किनै मान्नु हुँदैन, शरम गर्नुहुन्छ होइन। दिदी किन यस्तो भन्नु नि, किन यस्तो? र आज भने गाइस यतै मासु छ, यतै मासु छ, त्यही मासु पकाइरहेको छ त। आज त आपतकालीन स्थिति भएछ हो। साधुहरू चाहिँ अघि खाइसकेको छन्, बाहिर गफ दिइरहेको छन् डरै है। र त्यो गाइस आजको लागि भ्लग थियो, आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching.